धन्यवाद उद्घोषकज्यू। आजको कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित मान्यजन व्यक्तित्वहरू, तमु पेलुसङ केन्द्रीय ग्लेब्री समितिले आज यो सातौँ महाधिवेशन गर्न गइरहेको छ। यस उपलक्ष्यमा यो महाधिवेशन सफलताको शुभकामना दिन चाहन्छौँ र यो आज सातौँ महाधिवेशनसम्म आउँदा यो जे जति प्रगति, उन्नति, विस्तार व्यवस्थित गर्नुपर्ने थियो त्यति भएको छैन, गर्न सकिरहेको छैन। र यसमा म समितिलाई दोष दिँदैन। समय सापेक्ष धेरै बाधा अवरोधहरू, कोरोनाको कुरा, भूकम्पको कुरा, राज्यले बेवास्ता गरेको कुरा र राज्यलाई हामीले बुझाउन नसकेको कुरा र हाम्रो दीर्घकालीन योजनाहरू नभएको कुरा, हामीले यो विषयलाई अत्यन्तै गम्भीर भएर योजनाहरू नबनाएको कुरा आदि कुराहरूले हामीलाई असर गर्यो। र जे जति गरेको छ त्यो धेरै राम्रो छ, अझै गर्नुपर्ने कार्यहरू धेरै बाँकी रह्यो। किनभने हिजो सृष्टिकालदेखि गुरु पुरोहित गरेर आएको ग्लेब्री गुरुहरू र आजसम्म 21औँ शताब्दीसम्म आउँदा यसलाई निरन्तरता दिँदै आएको। अब आउने दिनमा धेरै चुनौतीहरू छ, धेरै अप्ठ्यारो कुराहरू छ, बाधा अवरोध छ। हाम्रो उद्देश्य भनेको यसलाई संरक्षण सम्वर्धन गर्ने हो, विस्तार गर्ने हो, यो भविष्यको सन्ततिलाई पुस्तान्तरण गर्ने हो। तर देशको अवस्था के छ भने भविष्यको सन्ततिहरू, नवयुवाहरू विदेशी क्रम जारी छ, गाह्रो छ। ग्लेब्री विद्या पढेर कर्म कार्य गरेको छ, तर उसको जीवन निर्वाहको लागि उसले यो देश छोड्नु पर्नेछ, घर छोड्नु पर्नेछ, परिवार छोड्नु परेको छ, संस्कार संस्कृति छोड्नु परेको छ, शास्त्र छोड्नु परेको छ। त्यो भएर अब यो समयमा हामी अत्यन्तै गम्भीर हुनुपर्छ र विगतको कमी कमजोरीलाई हामीले औँल्याउनु पर्छ र भविष्यमा आउने दीर्घकालीन योजना बनाएर अब आउने नयाँ कार्य समितिले अगाडि बढ्नुहोला भन्ने म सल्लाह सुझाव दिँदै आजको महाधिवेशन पूर्ण सफलताको पनि शुभकामना दिँदै यस कार्यमा सहयोग गर्नुभएको व्यक्ति, संस्था, हरेक क्षेत्रबाट जे जस सहयोग गरेर सफल साथ दिनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। जय
यहाँ चु कार्यक्रमरपै क्रथेप मिथेबा, प्रेथेबा, तमु पेलुसङरपै तान मिथेब जगो, चु मुबै तान आप्मै आम्मै दाजुभाइ दिदीबहिनी झाचमी र युवा समितिरपै कोही कोही मिमै तानलाई फ्योफुलमु। आजकल एउटा गीत एकदम भाइरल भइराखेको छ पोखरामा। त्यो गीत बेसरी गाउन मन लाग्छ मलाई। भाका चाहिँ अलि आउँदैन के। पोखरामा घाम लाग्यो खमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो। यो गीत एकदमै भाइरल भइराखेको छ। यो गीतले के भन्न खोजेको त्यो त तपाईँहरूले बुझिहाल्नुभयो, तर मैले यो गीतलाई यसरी गाउन मन लाग्यो मलाई। अरूभन्दा तिमी चाहिँ भिन्दै छौ, अरूभन्दा तिमी चाहिँ भिन्दै छौ, तिमी छौ र पेलुसङ जिम्दै छौ। मैले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो पच्यु समिति, पचुहरू गुरुहरू, क्लेप्री गुरुहरू, बोनपोलम गुरुहरू भएर मात्रै तमु पेलुसङ अस्तित्वमा रहेको। तमु पेलुसङमा केन्द्रीय समिति छ, अहिले 3वटा प्रदेशमा प्रदेश समिति छ, 28वटा जिल्लामा 28वटा जिल्ला कार्य समितिहरू छ। त्यो 28वटा जिल्ला कार्य समितिको सयौं सयौं हजारौं इकाइहरू छ। त्यसबाहेक फेरि युवा समिति छ, महिला समिति छ, केन्द्रमा छ, प्रदेशमा छ, जिल्लाहरूमा छ, इकाइहरूमा पनि छ। यी सबै यदि यो पचु, क्लेप्री, बोनपोलम भएन भने यी सबै समितिहरूको कुनै अस्तित्व रहँदैन, कुनै मतलब रहँदैन। त्यसकारणले हामी चाहिँ तमु पेलु सङ्घले पचु, क्लेप्री, बोनपोलमलाई हामी चाहिँ शिरमा राखेर अगाडि बढ्ने हाम्रो प्रण छ। अहिलेसम्म तमु पेलु सङ्घ केन्द्रीय समितिले यो सङ्गठन विस्तारमा र विभिन्न ठाउँमा यो तमु पेलु सङ्घको प्रचार प्रसार गर्नेमा र यो भौतिक निर्माण कार्यहरूमा मात्रै अलिकति टाइम खर्चेको छ। अबदेखि हामीले खेगीहरूलाई कसरी अगाडि बढाउने, उहाँहरूलाई कसरी उत्थान गर्ने भन्ने कुरामा मात्रै अब तमु पेलु सङ्घ केन्द्रीय समिति एकदम केन्द्रित रहनेछ र हाम्रो माताहतको प्रदेश समिति, जिल्ला समिति, प्रवास समितिलाई पनि त्यसै अनुसारको निर्देशनहरू दिने हामीले निर्णय गरेका छौँ। अनि हाम्रो पचु गुरुहरू, क्लेप्री गुरुहरू, बोनपोलम गुरुहरू उहाँ त पे त पढ्नुहुन्छ, अलिकति मानिसहरूलाई त्यो व्याख्या गर्न उहाँहरूमा त्यो कला अलि छैन के। त्यसकारणले हामीले सोचेको छ कि गुरुहरूलाई पे मात्रै पढेर भएन, त्यो पेको व्याख्या चाहिँ जनताहरूलाई, सर्वसाधारणलाई सम्झाउन सक्ने बनाउनको लागि कार्यक्रमहरू हामी ल्याउँदैछौँ। र म चाहिँ यहाँ एउटा खुसीको कुरा के भन्न चाहन्छु भने यो आउने जेठको 19 गते, 19 र 20 गते तमु पेलु सङ्घ केन्द्रीय समितिले एउटा बृहत खेगी भेला आयोजना गर्दैछौँ र त्यो खेगी भेलामा पछि तपाईँहरू सबैलाई पत्र पनि पाउनुहुनेछ र त्यो खेगी भेलामा यहाँ उपस्थित हुनुभएको सबैजनाले जेठको 19 र 20 गते नबिर्सिनुहोला। खेगी गुरुहरू जो जो हुनुहुन्छ कृपया यो खबर सबैलाई भनिदिनु होला र तपाईँहरू पनि त्यो भेलामा उपस्थित भएर केही धेरै महत्त्वपूर्ण कुराहरूमा छलफल गर्नुपर्नेछ र निर्णयमा पनि पुग्नुपर्नेछ, त्यतिखेर नै गरौँला। त्यसकारणले जेठको 19 र 20 गते कति पनि तपाईँहरूले नबिर्सिकन सबैजनालाई, सबै पचु गुरु, क्लेप्री गुरु, बोनपोलम गुरु, पैडी गुरुहरू पनि यसमा सहभागी गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र आजको यो कार्यक्रम एकदमै भव्य सभ्य तरिकाले सम्पन्न रहोस् र एउटा जुझारु सक्रिय समिति गठन होस् र तमु पेलु सङ्घ केन्द्रीय क्लेप्री समिति सक्रिय नै छ, एकदमै धेरै राम्रो काम गरिरहेको छ, अझै पनि अगाडि बढोस् भन्ने शुभकामना ज्ञापन गर्दै सबैजनालाई हाम्रो क्लेसुन्दी प्रेसुन्दी आजिखे आजीमा सिल्दो नाल्दोले रक्षा गरून् भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।